गाई अरू बाख्राहरू बिरामी भयो भने तिनीहरूलाई थाहा छ कसरी ठिक बनाउनु भने क्या। खाँदैन, 2-3 दिन के गर्छ, घाममा बस्छ, अनि त्यसपछि तगडा भएर आउँछ। उनीहरूलाई थाहा छ कसरी ठिक बनाउने पनि थाहा छ, के खानु हुन्छ पनि थाहा छ, सबै थाहा छ नि। किनभने त्यो नेचुरल बडीको इन्टेलिजेन्सले काम गरिरहेको छ क्या त्यहाँनिर। तर हाम्रो बडीको नेचुरल इन्टेलिजेन्सले काम गर्नै पाएको छैन, किनभने हामी सबै इन्फ्लुएन्स भएर थट्सले हामीलाई मुभ गरिरहेको छ, के खाने के नखाने त्यो सबै कुरा क्या एभ्री हुन्छ नि।
त्यो कुकुर बिरामी हुँदाखेरि एउटा घाँस खोज्दै हिँड्दो रहेछ, होइन?
घाँस खोज्दै हिँड्दो रहेछ होइन?
त्यो कुकुर पनि कति विद्वान हुँदो रहेछ कि त्यो
त्यही।
हजुर हजुर हजुर।
यो घाँस खायो भने मलाई ठिक हुन्छ भनेर, होइन? अनि हामीले चाहिँ चराहरूको कुरा सुन्छौँ नि, होइन?
हो।
मान्छे भनेको चाहिँ चराको जस्तो जीवनयापन गर्नु सक्नुपर्छ अरे क्या। बिहानै उठ्ने, अनि त्यसपछि बिहान उठिसकेपछि चाहिँ 3, 4, 5 बजीतिर उठ्छ, अनि उठ्छन्, अनि बेलुका साँझ भएपछि खाँदैन रे चराले, होइन? अनि अँध्यारो भएपछि सुत्छ अरे, टिभी सिभी हेर्दैन रे, होइन? अन्त बेलुका चरालाई पनि त रमाइलो लाग्ला नि, उज्यालो कहिलेकाहीँ पूर्णिमाको रातमा मजाले उज्यालो देख्ला, तर सुत्छ अरे कि अब। पछि त्यसलाई चाहिँ एउटा नियम, जीवनचर्या चलाउनुको लागि एउटा नियमलाई फलो गर्नुपर्छ भन्ने हामीले पशुहरूबाट पनि सिक्छौँ।
मजाले सिक्छौँ नि।